येशू ख्रीष्टको नाउँमा आजको बिहानीको यो आशिषको समयमा म तपाईहरू सबैलाई स्वागत गर्दछु। परमेश्वर येशू ख्रीष्टको नाउँमा जय मसीह सबैलाई। म विश्वास गर्छु तपाईहरू परमेश्वरको अनुग्रहमा, तपाईहरू परमेश्वरको कृपामा, परमेश्वरको वचनमा अगाडि बढ्दै हुनुहुन्छ, विश्वासमा अगाडि बढ्दै हुनुहुन्छ। परमेश्वरको प्रेमले तपाईहरूलाई ढाकेको छ। आजको वचन परमेश्वरले दिनुभएको वचन तपाईहरूको निम्ति साँच्चै परमेश्वरले अति नै उपयोगी र अति नै असल वचन दिनुभएको छ। यो वचनले तपाईहरूको विश्वासलाई, तपाईहरूको जीवनमा एउटा आशिषको ढोका खोल्न सकेको होस्। तपाईलाई थाहा छ मेरा प्यारा विश्वासीहरू, हाम्रो जीवनमा हामीले धेरै पटक यस्ता कुराहरू गर्छौँ अन्जानमा नजानेर। हाम्रो जीवनमा कति कुराहरू, परीक्षाहरू र हाम्रो जीवनमा कति सतावटहरू त्यसले ल्याउने गर्दछ। हेर्नुहोस् है, एफिसीको 4 अध्यायको 27 पदमा यसरी लेखिएको छ, र दियाबलसलाई मौका नदेऊ। हेर्नुहोस् है, तपाईलाई एउटा सानो उदाहरण दिन चाहन्छु। यदि मैले आफ्नो घरको ढोकाहरू खुल्ला राखेँ र सुतेँ, बिहान उठ्दा त्यहाँ चाहिँ सबै बहुमूल्य कुराहरू चोरी भयो भने हामीले कसलाई यो कुराको दोष दिने भन्नुहोस् त? किनभने मैले आफूले केयरलेस गरेको कारण, त्यो ढोकालाई खुल्ला पारेको कारण चोर चाहिँ आएर चोर्छ, जान्छ, हानि पुर्याउँछ र त्यसले जे हानि पुर्याउनु पर्ने हो त्यो कुरा उसले पुर्याएर जान्छ। तर हाम्रो जीवनमा पनि धेरै पटक यस्तै कुराहरू हामी गर्दछौँ। त्यसैले आज म तपाईँलाई भन्न चाहन्छु, होसियार, अन्जानमै कतै तपाईँले यी द्वारहरू खोल्नु भएको त छैन? अन्जानमै कतै तपाईँले शैतान पस्ने द्वारहरूलाई खोल्नु भएको त छैन? हेर्नुहोस् है, यदि हामीले आफ्नो ढोकाहरू खोल्यौँ भने त्यसमा मच्छर पस्न सक्छ, त्यसमा विभिन्न किसिमका फ्लाइजहरू भन्छ नि, झिङ्गाहरू पस्न सक्छ, किरा पस्न सक्छ, जे पनि पस्न सक्छ। त्यस्तै गरेर हामीले आफ्नो जीवनमा यी द्वारहरू अन्जानमै खोलेको हुन सक्छौँ र यस्ता विभिन्न द्वारहरू जुन अन्जानमै खोलिन्छन् त्यसका बारेमा म तपाईहरूलाई आज बताउन जाँदैछु। पहिलो द्वार हेर्नुहोस् है, डायरी लिएर तपाईँले टिप्न पनि सक्नुहुन्छ यो वचनलाई, किनभने यो वचन साँच्चै हामी विश्वासीको जीवनको निम्ति एकदमै व्यवहारिक वचन छ। पहिलो नम्बरको द्वार हो जेनेरेसनल कर्स भनेर भनिन्छ यसलाई, पुस्ताबाट आउने पाप अथवा पुस्ताबाट आउने श्राप। हेर्नुहोस् है, तपाईँलाई मैले उदाहरण दिन्छु। कहिले हेर्नुहोस्, तपाईँले भनेको सुन्न सक्नुहुन्छ कि बुवामा सुगर भएको कारणले छोराछोरीमा पनि त्यो सुगर आउने अथवा त्यो रोग चाहिँ आउने अथवा कतिको यस्ता किसिमका जेनेरेसनल पापहरू, जेनेरेसनल रोगहरू सरेको जस्तै गरेर कति चाहिँ वंशानुगत आउने श्रापहरू पनि हामीले एउटा वंशबाट अर्को वंशमा सर्दछ। हेर्नुहोस्, यो कुरा ध्यान दिएर सुन्नुहोस् है। त्यही भएर हामीले त्यो श्राप जुन हुन्छ नि, त्यो कर्सलाई तोड्न जरुरी छ, त्यसको चेनलाई ब्रेक गर्न जरुरी छ। त्यो जुन आउने लाइन हुन्छ नि, त्यसमा हामी उभिएर त्यसलाई चाहिँ काट्न जरुरी छ। अनि यो जेनेरेसनल कर्सको श्राप अथवा जेनेरेसनल कर्सलाई कसरी काट्न सकिन्छ? परमेश्वरसँग हामीले प्रार्थना गरेर। तपाईँले बुझ्दै हुनुहुन्छ, जसरी रोगहरू आउँछ नि एउटा पुस्ताबाट अर्को पुस्तामा, त्यस्तै गरेर यो श्राप पनि एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दछ। यो कुरा त्यसैले तपाईँले बुझ्नुहोस् र त्यो श्राप काट्नको निम्ति, हामीले त्यो लाइनलाई कट अफ गर्नको निम्ति चाहिँ प्रार्थना गरेर परमेश्वरसँग हामीले पुकार्न जरुरी छ। यो एउटा ढोका हो जहाँबाट शैतान पस्दछ, एउटा श्रापको त्यो एउटा बाटो बनाएर त्यो चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो बालबच्चामा पस्दछ। मैले आफ्नो गर्भमा बच्चा हुने बेलामा मैले आफ्नो पुस्ताबाट आउने श्राप काटियोस् भनेर प्रार्थना गरेको थिएँ। धेरै किसिमका पुस्ताबाट आउने श्रापहरू हुन्छन्, ती श्रापलाई काट्न जरुरी छ, त्यो द्वारलाई बन्द गर्न जरुरी छ। दोस्रो नम्बरको द्वारमा बुवा आमाले जब बच्चा आउँछ नि, अनि कोही बुवा आमाले एकदमै छोराको निम्ति इच्छा गरेको हुन सक्नुहुन्छ अथवा कोही बुवा आमाले चाहिँ छोरीको लागि इच्छा गरेको हुन सक्नुहुन्छ। अनि गर्भमा रहँदा यदि त्यो बच्चालाई तपाईँले चाहिँ यो छोरा चाहिँ छोरी भइदिएको भए अथवा छोरी चाहिँ छोरा भइदिएको भए र त्यो बच्चालाई पुरै रूपमा स्वीकार्नु भएन र तपाईँले यो चाहिँ हामीले योजना नगरेर आएको बच्चा हो अथवा यावत यस्ता कुराहरू गर्नुभयो भने शैतानले त्यो बच्चाभित्र पस्ने एउटा द्वार पाउँदछ। त्यसैले यसलाई हामीले अनवान्टेड, नचाहेको बच्चा बच्ची भनेर पनि भन्न सक्छौँ। यदि तपाईँले यस्तो किसिमका कुराहरू तपाईँको बच्चा जन्मिसकेपछि अथवा तपाईँको बच्चा गर्भमा हुने बेलामा पनि यस्तो कुराहरू गर्नुभयो भने शैतानले द्वार पाउँदछ। त्यसैले मेरा प्रियहरू, होसियार हुनुहोस्, बुवाआमाले यस्तो कुरा नगर्नुहोस्, किनकि परमेश्वरले दिनुभएको असल उपहार हो छोराछोरी, चाहे छोरा होस् चाहे छोरी होस्। तपाईँले जुन कुरा इच्छा गर्नुभएको छ भने पनि परमेश्वरले तपाईँलाई जुन कुरा दिनुभएको छ त्यसलाई तपाईँले स्वीकार्नुपर्छ। यदि तपाईँले यस्ता कुराहरू गर्नुभयो, मैले त यो बच्चा नचाहेरै आयो, योजना नगरेर आयो, मैले त छोरा चाहिएको थियो छोरी भयो, छोरी चाहिएको थियो छोरा भयो, यस्ता किसिमका कुराहरू गर्नुभयो भने अन्जानमै तपाईँले शैतानलाई एउटा द्वार अथवा बाटो दिइराख्नु भएको छ। तेस्रो नम्बरको बुँदामा नमिलेको घर अथवा अमिल्दो घर भनेर पनि हामीले बुझ्न सक्छौँ। नमिलेको घर भनेको कस्तो? इट्टा र माटोले बनाउँदा फेरि अलिकति बाङ्गिएको घर हो, होइन। नमिलेको घर भनेको यस्तो घर जहाँ चाहिँ सधैँ झै झगडा हुन्छ, जहाँ चाहिँ बुवा आमाहरू सधैँ झगडा गर्नुहुन्छ, मिल्नु हुँदैन, एकअर्कासँग सहमत हुनु हुँदैन र यस्तो किसिमको वातावरणमा हुर्किएका बच्चाहरूमा शैतानले द्वार पाउँदछ, तपाईँहरूलाई पनि भित्र पस्ने द्वार पाउँदछ। त्यसैले मैले सधैँ भन्ने गर्छु, परिवार बुवा आमा विशेष गरेर एक अर्कासँग मिल्न जरुरी छ र यो कुरा परमेश्वरबाट आउँदछ। परमेश्वरसँग यदि तपाईँ नजिक हुनुहुन्छ, परमेश्वरसँग तपाईँ सहमतिमा हुनुहुन्छ भने तपाईँ बुवा आमामा मेलमिलाप हुन्छ र त्यहाँनिर शैतानले कुनै पनि चिरा पाउँदैन, बाटो पाउँदैन, पस्ने कुनै पनि द्वार पाउँदैन। त्यसैले नमिलेको घरबाट धेरै पटक शैतान आउँदछ र त्यस्तो घरमा हुर्किएका बच्चाहरू एउटा विद्रोहीपनमा निस्किन्छन्, उनीहरू विद्रोही हुन्छन्, उनीहरूको जीवनमा एउटा खल्लोपन हुन्छ, डिप्रेसनका शिकारहरू हुन्छन्, उनीहरू एङ्जाइटीका शिकार हुन्छन्। यस्तो कुराबाट शैतानले द्वार पाउँदछ। त्यसैले मेरा प्रिय विश्वासीहरू, याद गर्नुहोस्, आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो श्रीमान श्रीमतीमा भएको झगडालाई तपाईँले मेलमिलापमा बदल्न जरुरी छ। र यो कुरा कसरी गर्न जरुरी छ, मैले तपाईँलाई धेरै पटक वचनबाट यी कुराहरू भनेको छु। आज द्वारको कुरा हुँदैछ, त्यसैले नमिलेको घर भनेको एउटा अमिल्दो घरबाट अन्धकारको शक्ति शैतान पस्दछ। त्यसको द्वारलाई बन्द गर्नुहोस्। आजैबाट आफूले मेलमिलाप गर्नुहोस्, आफ्नो श्रीमान श्रीमतीमा एउटा मेलमिलाप राख्नुहोस्। छोराछोरीले यो कुरा देखेर उनीहरूमा एउटा शैतान पस्ने द्वार पाउँदछ, तपाईँको जीवनमा पनि शैतानले द्वार पाउँदछ। विभिन्न वस्तुहरूबाट पनि शैतान आउँदछ, त्यो तपाईँलाई थाहा छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। वस्तुलाई शैतानले चलाउन सक्दछ। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। वस्तुलाई परमेश्वरले पनि चलाउन सक्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले मोसाको लट्ठीलाई चलाउनु भयो। त्यो लट्ठी जब चट्टानमा हानियो, त्यहाँबाट पानी आयो। धेरै पटक त्यो लट्ठी चाहिँ परमेश्वरले त्यहाँनिर चलाउनु भएको कुरा, मोसाको लट्ठीलाई चलाउनु भएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। त्यस्तै गरेर शैतानले पनि वस्तुलाई चलाउँदछ। हेर्नुहोस् है, विभिन्न किसिमका वस्तु। यहाँ वस्तु भन्नेको बेलामा तपाईँले बुझेको म चाहन्छु, त्यो जे पनि हुन सक्छ। त्यस्ता वस्तुहरूलाई तपाईँले अन्जानमै घर लिएर आउने, घरमा नजानेर किनेर लिएर आउने यस्तो कामहरू नगर्नुहोस्, किनकि वस्तुबाट दुष्ट आत्मा शैतान घरभित्र पस्न सक्छ, तपाईको जीवनमा पस्न सक्छ। त्यसैले जुन पनि कुराहरू, जसले पनि दिएका कुराहरू घरभित्र लिएर आउने लगाउने कार्यहरू नगर्नुहोला। वस्तुबाट शैतानले द्वार पाउँदछ, वस्तुलाई शैतानले चलाउँदछ। त्यसैले यी सबै कुराहरूमा होसियार हुनुहोस्, सतर्क हुनुहोस्, शैतानले द्वार नपाएको होस्, परमेश्वरमा तपाईँ होसियार हुन सिक्नुहोस्। अर्को द्वार हो पापमय स्वभाव। हाम्रो पापमय स्वभाव र पापमय बानीबाट शैतानले बाटो पाउँदछ हाम्रो जीवनमा आउने। यूहन्ना 10:10 के लेखेको छ? चोर त चोर्न, नाश गर्न र खतम पार्न मात्रै आउँछ। त्यसको एउटै लक्ष्य भनेको चोर्ने, नाश गर्ने अनि खतम पार्ने। चोर आउँछ, चोर्छ, जान्छ, त्यो सधैँ त्यहाँ बसिरहँदैन, तर त्यसले नाश गरेर जान्छ। त्यस्तै हाम्रो जीवनमा पनि शैतान आउँछ, त्यो सधैँ बसिराख्दैन, त्यसले चोर्छ अनि जान्छ। तर तपाईँको जीवनमा जे हानि गर्नुपर्ने हो नि, त्यसले हानि गर्छ। शारीरिक रूपमा हानि गर्छ, आत्मिक रूपमा हानि गर्छ, तपाईँको आर्थिक कुरामा हानि गर्छ, तपाईँको परिवारमा हानि गर्छ। त्यसैले याद गर्नुहोस् मेरा प्रियहरू, यो अर्को बुँदा मैले तपाईँलाई भने, पापमय स्वभाव र पापमय बानी। पापमय बानी भनेको विभिन्न किसिमका, म तपाईँलाई यहाँ एकदम क्लियर गरेर भन्दैछु, व्यभिचारका कुराहरू। कतिपय व्यक्तिहरूले विश्वास गरिसकेपछि पनि यस्ता कुराहरू गर्नुहुन्छ, हेर्नुहुन्छ। कति तपाईँले यस्ता नराम्रा कुराहरू टिभीबाट, मोबाइलबाट सुन्नुहुन्छ, पत्र पत्रिकामा हेर्नुहुन्छ। जुन यस्ता कुराहरू हेर्नुहुन्छ नि, त्यस्ता नराम्रा कुराहरूबाट तपाईँको जीवनमा र तपाईँको परिवारमा दुष्ट आत्मा र शैतानले द्वार पाउँदछ र पस्दछ। त्यसैले होसियार हुनुहोस्। यस्ता कुराहरू हेर्ने, विचार गर्ने, यस्ता कुराहरू आफ्नो दिमागमा सोच्ने, यस्ता कुराहरूलाई आफ्नो जीवनमा ल्याउनलाई बन्द गर्नुहोस्। अहिले विभिन्न किसिमका मिडियाहरू छ, विभिन्न किसिमका यस्ता कुराहरू छन् जहाँबाट तपाईँले यी चलाएर हेर्न सक्नुहुन्छ तपाईँको मोबाइलबाट। त्यही भएर विचार गर्नुहोस् तपाईँले के कुरा हेर्दै हुनुहुन्छ। यस्ता पापमय स्वभाव, पापमय बानीबाट शैतान पस्दछ। कतिपय पटक हामीले यो सोच्छौँ कि हामीले चाहिँ कसैसँग त्यस्तो सम्बन्ध राख्यौँ भने मात्रै हाम्रो पापमय स्वभाव हुन्छ। होइन मेरो प्रियहरू, हेऱ्यौँ भने, हामीले आफ्नो दिमागमा कसैलाई देखेर सोच्यौँ भने पनि त्यो हाम्रो जीवनमा हामीले पाप गरिरहेका हुन्छौँ, नराम्रो काम गरिरहेको हुन्छौँ। त्यसैले याद गर्नुहोस्, आज म तपाईँहरूलाई यो कुरामा होसियार बनाउन चाहन्छु। यस्तो कुराहरू गर्नुभएको छ भने आजैबाट यी कुराहरू गर्नलाई बन्द गर्नुहोस्, किनकि तपाईँले ती ढोकाहरूलाई खोल्दै हुनुहुन्छ। र यदि ती द्वारहरूलाई बन्द गर्न चाहनुहुन्छ भने आजैबाट यो कुरालाई बन्द गर्न जरुरी छ। अर्को कुरा, अर्को बुँदा, गर्भपतन। गर्भपतन विश्वासीले गराउनु हुँदैन। यो बाइबलमा पनि धेरै पटक धेरै ठाउँमा लेखिएको छ। गर्भपतन भनेको परमेश्वरको विरुद्धमा गरिने कुरा हो। गर्भमा जब बच्चा आउँछ, उसको बच्चाको जीवन हुन्छ, त्यहाँनिर ऊ चाहिँ एउटा लाइफ भएको कुरा हुन्छ। र जब यदि हामीले गर्भपतन गर्छौँ भने हामीले त्यहाँनिर चाहिँ त्यो बच्चालाई मारिरहेका हुन्छौँ। त्यसैले कतिले अन्जानमा नजानेर यस्ता गर्भपतन गर्ने काम गर्नु भएको हुन सक्छ। यो गर्भपतन गर्नाले अन्धकारको शक्ति, दुष्ट आत्माले द्वार पाउँदछ। त्यसले तपाईँको शरीरभित्र, तपाईँको आत्माभित्र पस्ने द्वार पाउँदछ। अर्को छ मनोरञ्जन। हेर्नुहोस् है, मनोरञ्जन गर्नु नराम्रो कुरा होइन, तर मनोरञ्जन गर्दाखेरि तपाईँले कुन कुरा हेर्दै हुनुहुन्छ, कस्तो कुरा हेर्दै हुनुहुन्छ र के कुरा चलाउँदै हुनुहुन्छ, यो कुरा याद राख्न जरुरी छ। अहिले यो हामी जुन युगमा छौँ, हामी सबैसँग हातमा मोबाइलहरू छ, हाम्रो घरमा टिभीहरू छ, हामीसँग विभिन्न पत्र पत्रिकाहरू छन्, विभिन्न किसिमका यस्ता मनोरञ्जन गर्ने कुरा साधनहरू छन्। तर तपाईँले मनोरञ्जन गर्ने साधनमा कस्तो कुराहरू हेर्दै हुनुहुन्छ त्यो कुराले तपाईँको जीवनमा फरक पार्न सक्छ र शैतानले द्वार पाउन सक्छ। त्यसैले तपाईँले आफ्नो मोबाइलमा युट्युबहरू चलाउँदा वचनहरू हेर्ने गर्नुहोस्। नराम्रा कुराहरू हेर्नाले, नराम्रा अश्लील कुराहरू, अश्लील तस्बिरहरू, अश्लील गीतहरू, अश्लील मुभीहरू, फिल्महरू हेर्नुभयो भने त्यसबाट शैतानले द्वार पाउँदछ। हाम्रो असल सहुलियतको लागि मानिसहरूले बनाएका छन्, तर यसलाई सही तरिकाले प्रयोग गर्न जरुरी छ। मनोरञ्जनका साधनहरू प्रयोग गर्दाखेरि, हेर्दाखेरि हामीले सही तरिकाले प्रयोग गर्न जरुरी छ। के हेर्ने हो, कुन कुरा हेर्नु हुँदैन भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। नराम्रा कुराहरू सुन्नुभयो भने त्यसबाट शैतानले तपाईँको जीवनमा पस्ने द्वार पाउँदछ। त्यसो भएर तपाईँले याद गर्नुहोस्, यी कुराहरू आजबाट हेर्नुभन्दा अघि परमेश्वरको यो वचनलाई तपाईँले ख्याल गर्नुभएको होस्, होसियार हुनुभएको होस्। र अन्तिममा हाम्रो कमजोरीबाट हेर्नुहोस् है, हामी मानिस हौँ र हाम्रो विभिन्न किसिमका कमजोरीहरू हुन्छन्। कसैको रिसाउने कमजोरी हुन्छन्, कोही चाहिँ छिट्टो चाहिँ एकदमै इमोसनल भइहाल्ने कमजोरी हुन्छ, कसैको चाहिँ एकदमै केटी हेर्ने कमजोरी हुन्छ, कसैलाई चाहिँ विभिन्न किसिमका रिस उठेर अनि रिसमा एकदम पाप गर्ने यस्तो बानी हुन्छ। हामी मानिस भएको भएर फरक फरक किसिमको कमजोरी हाम्रो जीवनमा हुन्छ। त्यसैले यस्ता कमजोरीहरूबाट शैतान पस्दछ। रिसाउने व्यक्तिलाई झट्ट रिस उठाएर अनि रिसाउँदाखेरि हामी रिसाइहाल्छौँ, तर हामी त्यो थाहा पाउँदैनौँ कि जब हामी रिसाउँछौँ हामीले चाहिँ शैतानलाई के गर्दैछौँ त, द्वार दिँदैछौँ। त्यसैले याद गर्नुहोस् मेरा प्रियहरू, रिसाउँदा पाप नगर भनेर परमेश्वरको वचनले भन्छ। त्यसैले तपाईँका ती कमजोरीहरूलाई चलाएर शैतानले आफ्नो पस्ने द्वार बनाउँदछ, आउँछ, त्यसले सबै कुरा नाश गरेर जान्छ। हामी एकछिन रिसाउँछौँ तर हामीलाई त्यसले धेरै हानि गर्दछ। कतिको धेरै नराम्रो कुराहरू हेर्ने कमजोरी हुन्छ, केटी देख्न नहुने कमजोरी हुन्छ, कतिलाई यस्ता विभिन्न किसिमका कमजोरीहरूबाट शैतान पस्दछ। यी कमजोरीहरूलाई कसरी तपाईँले हटाउन सक्नुहुन्छ? एउटै उत्तर, परमेश्वरको वचनमा अगाडि रहेर परमेश्वरसँग तपाईँ सधैँ हिँडेर, परमेश्वरको पवित्र आत्मा तपाईँको जीवनमा राखेर, परमेश्वरसँग दिनहुँ परमेश्वरसँग बातचित गरेर हामीले यी कमजोरीहरूलाई हटाउन सकिन्छ। आज मैले तपाईँलाई विभिन्न यस्ता द्वारहरूको बारेमा बताएँ जुन द्वारबाट शैतानहरू पस्दछ, र मैले यो कुरा पनि बताएँ कि यी द्वारहरूलाई कसरी हामी बन्द गर्न सक्छौँ। परमेश्वरको वचन सधैँ सुन्नु विश्वासलाई बढाउनु हो। परमेश्वरको यो वचनहरूबाट तपाईँले सिक्दै हुनुहुन्छ, तपाईँले बुझ्दै हुनुहुन्छ। यसले तपाईँलाई साँच्चै यी द्वारहरू बन्द गर्नलाई सहायता गर्दैछ। पवित्र आत्मासँग सधैँ तपाईँ हिँड्नुहोस्, परमेश्वरसँग नजिक हुनुहोस्, प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, बाइबल पढ्नुहोस्। यी सबै कुराले तपाईँलाई यी द्वारहरू बन्द गर्नको निम्ति सहायता गर्नेछ। म विश्वास गरेको छु आज यो वचनले तपाईँलाई होसियार गराएको छ, तपाईँलाई सतर्क बनाएको छ। यी द्वारहरू बन्द गर्नको निम्ति सतर्क हुनलाई यो वचनले तपाईँलाई सहायता गरेको छ। परमेश्वरको यो वचनले तपाईँलाई आशिष दिएको होस्, आशिष पुर्याएको होस्, होसियार बनाएको होस्। फेरि पनि भन्छु, होसियार हुनुहोस्, कतै अन्जानमा यी द्वारहरू खुल्ला त छैनन्, शैतान पस्ला। आउनुहोस्, यतिखेर हामी यो वचनपछि हामी आराधनाको भागमा जानेछौँ। आराधना गर्दा सँगसँगै भएर आराधना गर्नुहोला। परमेश्वरसँग हात उठाउँदै एकदमै विश्वासका साथ आराधना गर्नुहोस्। आराधनाको बेलामा परमेश्वरले तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई चङ्गाई दिँदै हुनुहुन्छ।
म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्।
सेप्टेम्बर महिनाको यो पहिलो दिन र आज म तपाईहरूलाई सेप्टेम्बर महिनाको प्रार्थना र आशिष हरेकको निम्ति गर्न चाहन्छु। आउनुहोस्, स्वर्गतिर हातहरू उचाल्नुहोस् र परमेश्वरलाई तपाईँले धन्यवाद भन्नुहोस् र यो सेप्टेम्बर महिना तपाईँको निम्ति अझै बढी आशिषित हुनेछ र परमप्रभुले तपाईँहरूको जीवनमा भएका हर ती त्रासहरू, त्यो गोलायत परमप्रभुले हटाउनु हुनेछ। प्रभुसँग तपाईँ पुकार्नुहोस्, नडराउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमप्रभु तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुहोस्। यतिखेर यो महिना जो पनि परमप्रभु यो प्रार्थना सुन्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, खराब अवस्थामा हुनुहुन्छ, डर र त्रासमा हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्, विजयी दिनुहोस्, छुटकारा दिनुहोस्। प्रार्थना गर्छु यतिखेर जसको पनि कामहरू बनेको छैन, प्रभु रोगी हुनुहुन्छ, समस्याहरू छ, जुन पनि समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। प्रार्थना गर्छौँ शिरको टुप्पोबाट पैतालाका नङसम्म परमप्रभु जति पनि समस्याहरू छन् येशू ख्रीष्टको नाउँमा यतिखेर गएको घोषणा गर्दछौँ। प्रभु कसैलाई मानसिक समस्या छ, शारीरिक समस्या छ, आत्मिक समस्याहरू छ, परमप्रभु तपाईँको छुवाई लाउनु। शरीरको कुनै पनि अङ्गमा समस्या छ, प्रार्थना गर्छौँ यतिखेर जो पनि इपिलेप्सीका समस्याहरू भएका, माइग्रेनका समस्याहरू भएका, टाउको दुख्ने समस्या भएका, औ प्रभु अटिजमको समस्या भएको, न्युरोलोजिकल इस्युजहरू भएको, बालबच्चामा देखिने खराब किसिमका नराम्रा शक्तिहरू, न्युरोलोजिकल कुनै पनि इस्युजहरू बिरामीहरूलाई यीशु ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। प्रभु, यो महिना तपाईँ यीशुको आशिष, अनुग्रह र अभिषेक पठाउनुहोस्। म विजयको घोषणा गर्दछु। कसैलाई लिभरमा समस्या छ, परमप्रभु त्यो लिभरमा भएको सबै किसिमका खराबीहरूलाई यीशु ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ किडनीमा भएका समस्याहरू, मुटुमा भएका समस्याहरू, लङ्समा भएका समस्याहरूलाई यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। यतिखेर परमप्रभु औ कसैले घर किन्ने सोच बनाउनु भएको छ, जग्गा जमिनको लागि प्रार्थना गर्नुभएको छ, सबै किसिमका बाधाहरूलाई यीशु ख्रीष्टको नाउँमा गएको घोषणा गर्दछौँ। त्यो जुन पनि जग्गाहरूलाई प्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो जग्गा परमप्रभु तपाईँले दिनुहुनेछ। परमेश्वर, त्यो आर्थिक कुराहरू जुट्नलाई परमप्रभु तपाईँले सहायता गर्नुहोस्। यतिखेर प्रार्थना गर्छु यो सेप्टेम्बर महिना तपाईँको आशिषको महिना हरेक प्रियजनहरूमा हुन सकोस्। प्रभु, कतिले प्रार्थना माग्नु भएको छ, विवाहको लागि प्रार्थना माग्नु भएको छ, उहाँहरूलाई असल जोडाहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसको पनि कोखहरू रोकिएका छन्, कोखमा प्रभु बच्चा आउन सकेको छैन, परमप्रभु परमेश्वर ती रोकिएका कोखहरूलाई तपाईँ ख्रीष्ट येशूको नाउँमा चङ्गाइको घोषणा गर्दछौँ। प्रभु, हन्नाको आशिष तपाईँले पठाउनुहोस् पिता, एलिसिबाको आशिष र साराको आशिष तपाईँले पठाउनुहोस् पनि म प्रार्थना गर्दछु। हरेकको जीवनमा तपाईँको चङ्गाई ल्याउनुहोस्। जसको पनि गर्भमा बच्चा छ, त्यो गर्भमा भएको बच्चालाई, शिशुलाई, आमालाई तपाईँले छोएर आशिष दिनुहोस्। परमप्रभु परमेश्वर, प्रार्थना गर्छौँ यो महिना हामी प्रार्थना गर्छौँ जसका पनि कामहरू रोकिएका छन्, औ प्रभु तलब आउनुपर्ने ठाउँबाट तलब आएको छैन, परमप्रभु कामहरूका कागजका कामहरू, औ विभिन्न अफिसियल कामहरू रोकिएको छ भने यतिखेर प्रार्थना गर्छु परमप्रभु तपाईँको छुवाई, तपाईँको अनुग्रह र तपाईँको विजय पठाउनुहोस्। प्रभु, म प्रार्थना गर्छु घर परिवारमा श्रीमान श्रीमतीको सम्बन्ध असल छैन, औ प्रभु श्रीमान श्रीमतीको सम्बन्धमा कुनै पनि परमप्रभु खटास आएको छ, खराबी आएको छ, अन्धकारको शक्तिले बन्धनहरू ल्याएको छ, ख्रीष्ट येशू तपाईँले त्यो सम्बन्धमा अनुग्रह लिएर आउनुहोस्। पिता, म प्रार्थना गर्छु प्रभु खुट्टा दुख्ने समस्याहरू भएका व्यक्तिहरूको लागि, हड्डी र नसाका समस्याहरू भएका व्यक्तिको लागि, छालामा समस्या भएका व्यक्तिहरूको लागि, एलर्जीको समस्या भएका व्यक्तिहरूको लागि प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। म आशिष माग्दछु, हरेकको भण्डारमा तपाईँले आशिष दिनुहोस्, हरेकको कामकाजमा आशिष दिनुहोस्, व्यापारमा आशिष दिनुहोस् परमप्रभु, जागिरमा आशिष दिनुहोस् परमेश्वर पिता, उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस्, प्रशस्तताको आशिष माग्दछु। गरिबीका शक्तिहरू परमप्रभु ख्रीष्ट येशूको नाउँमा परमप्रभु गएको घोषणा गर्दछौँ। जसको पनि ऋण छ प्रभु, परमप्रभु तपाईँले सहायता गर्नुहोस् पिता, त्यो भण्डारलाई तपाईँले छोइदिनुहोस् प्रभु, उहाँहरूको थैलोमा तपाईँले छोएर आशिष दिनुहोस् पिता। प्रार्थना गर्छौँ आज जो पनि रोगी बिरामी हुनुहुन्छ, पाठेघरमा समस्या छ, पाइल्सको समस्या छ, ग्यास्ट्राइटिसको समस्या छ, गल ब्लाडरमा समस्या छ, जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, परमप्रभुको चङ्गाई र छुटकाराको म घोषणा गर्दछु। धन्यवाद छ प्रभु तपाईँ ख्रीष्ट येशूले हाम्रो प्रार्थना सुन्नुभएको लागि। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् भनी म प्रार्थना गर्छु। यो सेप्टेम्बरको महिना प्रभु तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई हरेकको जीवनमा बगेको होस्। हरेकको जीवनमा आर्थिक उन्नतिको लागि म प्रार्थना गर्छु र तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद छ। परमप्रभु परमेश्वर तपाईँको आशिष र तपाईँको अनुग्रह हरेकको जीवनमा बगेको घोषणा गर्दै स्वर्गबाट हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउने परमेश्वरलाई धन्यवाद दिँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।